धनुषा जिल्ला अदालतमा गत आर्थिक वर्षबाट यस आर्थिक वर्ष 80-81मा जिम्मेवारी सरेका 4614 मुद्दा थिए। त्यो मध्ये अनि हाम्रो यस अदालतमा यस आर्थिक वर्षमा 4714 थान मुद्दा दर्ता भई जम्मा मुद्दाको लगत चाहिँ 9355 थान चाहिँ कायम भएको थियो। त्यो मध्ये हामीले चाहिँ जिम्मेवारी सरेका 4614 जुन अघि भने त्यो मध्येबाट 3184 थान, नयाँ दर्ता भएका मध्येबाट 1991 थान गरी जम्मा 5175 थान मुद्दा फर्छौट गर्न सफल भएका छौँ र बाँकी भनेको अर्को आर्थिक वर्षमा 4180 थान मुद्दाहरू जिम्मेवारी सरेर पुनः चाहिँ फर्छौट गर्नुपर्ने अवस्थामा गएको देखिन्छ। त्यसै गरी न्यायाधीशका रूपबाट हेर्दाखेरि अब यहाँ गत आर्थिक वर्ष, यो आर्थिक वर्ष प्रारम्भदेखि नै एकजना मात्रै श्रीमान पुरा समय कार्यरत रहनुभयो। बिचमा कोही हामी 3 महिनाको, कोही चाहिँ 4 महिना पहिलादेखि यहाँ कार्यरत छौँ र विभिन्न समयमा यो न्याय परिषदले सरुवा गरेको आधारमा हामी चाहिँ यहाँ कार्य सम्पादन गर्दै आएका छौँ। त्यसै सन्दर्भमा 9 जना न्यायाधीशहरू कार्यरत रहेको सन्दर्भमा अब चुरामन खड्काले 444 थान, चित्रबहादुर गुरुङ श्रीमानले 616 थान, हरिकृष्ण श्रेष्ठ श्रीमानले 540 थान, दिलकुमार बलदेव श्रीमानले 405 थान, रोमाकान्त ज्ञवाली श्रीमानले 454 थान, योगनाथ ढकाल श्रीमानबाट 521 थान, यदुराज शर्मा श्रीमानबाट 549 थान, नेत्रप्रसाद भूषालबाट 515 थान, अर्जुन प्रसाद कोइराला श्रीमानबाट 200 थान र सरुवा भएर विभिन्न अदालतमा जानुभयो। यसै बिचमा उहाँहरूले चाहिँ 931 थान फैसला गरेर जम्मा अघि नै मैले उल्लेख गरे अनुसार 5175 थानहरू यो आर्थिक वर्षमा हामीले फैसला गर्न सफल भएका छौँ।